नमस्ते साथीहरू, नाकतिर धेरै ध्यान नदिनु होला, अलिकति समस्या छ, अलिक मैले दबाई लगाएको छु। अब आउँ के भयो भने नि, अब आज चाहिँ म आफ्नै विषयमा अलिकति भन्नु पर्यो। प्रतिक्रिया पढेको छु, एकजना साथीले भन्नुभएको छ आफूलाई सेना नभन्नु, किनभने हर्कजीले नभन्नु भन्नुभएको छ भन्ने उहाँको तर्क हो। अर्कोले भन्नुभयो यो कस्तो खालको सेना हो भनेर भन्नुभयो। अनि उता इन्दिरा राणा मगरजीले पनि मलाई जहाँसम्म लाग्छ समग्रलाई समेटेर भन्नुभएको होला, विशेष गरी मलाई एक्लै, मलाई मात्रै नै इङ्गित गरेर भन्न खोजेको जस्तो त मेरो मनले भन्दैन। तैपनि त्यसमा अब म त प्रष्टै सेना भन्छु, त उहाँको त्यसमा म पनि समेटिएको छु, म पनि भन्दैछु, म मात्रै भन्दै छुइनँ कि उहाँले त्यो कुरा उठाउनु भएको छ। अब म के कुरा बुझिरहेको छुइनँ भने नि, सानो सानो कुराहरूमा त हामीहरू यस्तो बेसी अल्झिन्छौँ, कुरा बुझ्दैनौँ, ठुलो ठुलो कुरा कसरी बुझ्छौँ होला। मैले प्रष्ट बारम्बार के भनिआएको छु भने म स्वघोषित सेना, स्वघोषित, नेपालीमा बुझ्नुहुन्न भने अङ्ग्रेजीमा भन्नुपर्दा सेल्फ डिक्लेयर्ड, सेल्फ डिक्लेयर्ड, मैले आफैले आफैलाई घोषणा गरेको। कतिपय साथीले फेरि अघोषित भन्छ कि, अघोषित पनि होइन, अघोषितको मतलब चाहिँ जसको घोषणा नै भएको छैन कि, कसैबाट पनि घोषणा भएको छैन, न हर्कजीबाट, न आफू स्वयंबाट, न कसैबाट, जसको घोषणा भएकै छैन त्यसलाई चाहिँ भनिन्छ अघोषित। तर यहाँ मैले आफैले आफूलाई घोषणा गरिरहेको छु सेना भनेर, त्यसै कारणले स्वघोषित, यो मेरो आफ्नो रोजाइ हो। अनि म श्रम संस्कृति पार्टीमा कुनै पनि किसिमले आबद्ध छैन, कुनै पनि किसिमले म आबद्ध छँदै छैन के। म जे पनि गर्दैछु आफ्नो खुसीले, मलाई राम्रो लागेर। यो एउटा पार्टी निस्कियो, अझ पार्टीभन्दा पहिला त वास्तवमा हर्कजी हो नि त, त्यहाँबाट सुरुवात हुन्छ। म त हर्कजीको एकहोरो उहाँको पछि लागेको व्यक्ति हो, अझै पनि लागिरहेको छु र भविष्यमा पनि लागिरहनेछु, एकहोरो हर्कजी। अब यस बिचमा हर्कजीले पार्टी खोल्नुभयो, त्यसले गर्दाखेरि अनि यो चाहिँ अब जति पनि म बोल्छु श्रम संस्कृति पार्टीको हो भन्ने लागेको होला धेरै साथीहरूलाई, अधिकांशलाई, तर त्यस्तो होइन। म कुनै पनि पार्टीसँग सम्बन्धित छैन, आबद्ध छैन कुनै पनि पार्टी, र हुने चाहना पनि छैन। तर म हर्कजीको, मैले बारम्बार त्यहाँ लेखेको हुन्छु नि, मैले श्रम संस्कृति पार्टीको भनेर लेखेको हुँदैन, मैले हर्कजीको भनेर लेखेको हुन्छु, नामै किटेर, र भनेको हुन्छु स्वघोषित। यो मेरो आफ्नो इच्छा हो, मेरो चाहना हो, मेरो स्वतन्त्रता हो कि मलाई कसैले पनि तैँले आफैले आफूलाई सेना भन्न मिल्दैन भनेर भन्न सक्दैन, हर्कजीले पनि सक्नुहुन्न कि। कुरा बुझ्नुभयो? हर्कजीले पनि मलाई तपाईँ आफूलाई सेना नभन्नुहोस् भनेर भन्न सक्नुहुन्न, किनभने यो मेरो आफ्नो इच्छा हो, आफ्नो चाहना हो, मैले आफैले आफूलाई घोषणा गरेको हो, स्वघोषित म भन्दैछु, त्यहाँभन्दा बेसी केही पनि होइन, होइन। अब यसलाई राम्ररी अझै राम्रोसँगले बुझ्न चाहनुहुन्छ भने तपाईँ अब भन्नुहोस् न, हर्कजीको फेसबुकको जुन खाता छ, पृष्ठ छ, जसलाई पेज, हर्कजीको पेज भनिन्छ अथवा वाल पनि भन्छन् अङ्ग्रेजीमा, होइन, त्यहाँ उहाँले के लेख्नुभएको छ? Harka Sampang a revolution, Harka Sampang a revolution, नेपालीमा हर्क साम्पाङ एउटा क्रान्ति भनेर लेख्नुभएको छ, होइन। त्यो उहाँको आफ्नो इच्छा हो, उहाँले आफैले आफैलाई त्यसरी घोषणा गर्नुभएको, म भनेको क्रान्ति हो भनेर। त्यो उहाँले आफैलाई सेल्फ डिक्लेरेसन भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो हो कि। त त्यसमा तपाईँले अब हर्कजीलाई पनि तपाईँले यो लेख्न पाउनुहुन्न, तपाईँले आफैले आफैलाई किन यो भन्नुहुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्न, किनकि हर्कजीले बाकायदा भन्ने हुन्छ मेरो कुनै सेना मेना छैन, केही पनि छैन, त्यस्तो सेना मेना हुनु हुँदैन, एउटै मात्रै सेना हो नेपाली सेना। त तपाईँले कसरी चाहिँ त्यस्तै हो भने त अब तपाईँले आफूलाई श्रमदाता, अगुवा श्रमदाता भन्नुभएको छ, तर यहाँ रिभोल्युसन लेख्दै हुन्छ किन भनेर पनि हर्कजीलाई हामीले प्रश्न उठाउन मिल्दैन, किनभने त्यो भिन्नै कुरा हो, त्यो उहाँको आफ्नो स्वतन्त्रता हो, आफ्नो इच्छा हो, त्यसको ठाउँमा उहाँले आफूलाई त्यसरी प्रस्तुत गर्दै हुन्छ। भने जस्तै यतापट्टि मलाई हर्कजी साह्रै मनपर्छ, धेरै राम्रो लाग्छ, मैले बारम्बार भनिआएको छु, उहाँ अपवाद हो, धेरै अर्थमा धेरै कुरामा असाध्यै बेसी अपवाद हो। हामीले जिन्दगीमा नदेखेको, नथाहा भएको, नसुनेको कुरा हुँदैछ नेपालमा यतिखेर हर्कजीको यो कालमा। हर्क काल भन्न मिल्यो, हर्क युग भन्न मिल्यो। हर्क युगमा धेरै कुरा, नयाँ नयाँ कुरा हामीले देख्न, सुन्न, भोग्न पाउँदैछौँ, सुन्न पाउँदैछौँ। त त्यो भएको हुनाले त्यसलाई मलाई मन परेको हुनाले अनि मैले आफैले आफूलाई हर्कजीको स्वघोषित सेना भनेको छु। होइन, सेना कुनै हात हतियारवाला होइन, हात खुट्टा चलाउनेवाला होइन, शब्द मैले चलाउने भनेको शब्द हो। कहीँ रक्षा गर्छु, कहीँ आक्रमण गर्छु, जे गर्छु शब्दबाटै गर्छु, अरू कुराबाट गर्दिनँ, शब्दबाटै हो। र कहिलेकाहीँ कुनै कुरामा एकदम चित्तले खायो, अलिकति भइरहेको खर्चमा त्यसलाई मिलाउन सकियो, तालमेल मिलाउन सकियो, आफूलाई अप्ठ्यारो नपर्ने जस्तो महसुस भयो भने कहिलेकाहीँ आर्थिक सहयोग पनि गर्ने गरेको छु। यति हो म सेना, स्वघोषित सेना भने यति मात्रै हो, यहाँभन्दा बेसी मैले केही पनि गर्ने होइन। अब आजै पनि मैले दुई तिनवटै पोस्ट हालेँ होइन, केही साथीहरूले पैसा माग्नुहुन्छ, यो नयाँ कुरा होइन, यहाँभन्दा पहिला पनि केही साथीहरूले माग्नुभएको थियो र जसले पनि माग्नुभएको छ उहाँ सही व्यक्ति हो, सच्चा व्यक्ति हो, सहृदयी हो, अरूको सेवा गरौँ, राम्रो गरौँ, भलो गरौँ भन्ने भावना वाला व्यक्ति हो। भइकन पनि उहाँले के बुझ्दै हुनुहुन्न भने उहाँले त्यसरी हर्कजीको कारणले गर्दाखेरि उहाँसँग चाहिँ मेरो सम्पर्क हो, हामीले चिन्छौँ एकअर्कालाई, फोटो पनि खिचाएका छौँ, त्यो भन्दैमा पैसा चाहिँ माग्न मिल्दैन, उहाँले अलग्गै त्यसरी पैसा माग्न मिल्दैन, त्यहाँ गएर चुक्दै हुनुहुन्छ उहाँ। त यही हो कि फरक। त हर्कजीले जे गर्दै हुन्छ त्यो एकदम पृथक हो, अलग कुरा हो, अलग कुरा हो होइन। अब मिल्दैन, त्यो गर्न मिल्दैन। त्यो जुन मसिनो रेखा छ, थिन लाइन भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो कुरा बुझ्नुपर्छ कि वास्तवमा हद कहाँसम्म हो, त्यो हदलाई नाग्न मिल्छ कि मिल्दैन भनेर। अनि बिहान पोस्ट हालेँ, लगत्तै फेरि एकजना साथीले भर्खरसँगले मलाई टेक्स्ट गर्नुभयो, के छ कसो छ नमस्ते भन्नुभयो। मैले पनि नमस्ते भने। अनि किन होला, अनि चाहिँ सन्चै हुनुहुन्छ, अनि के गर्दै हुनुहुन्छ, कहाँबाट हो तपाईँ भनेर सोध्नुभयो उहाँले। मैले किन होला भनेर प्रश्न गरेँ। त्यसपछि उहाँले भोइस मेसेज छोड्नुभयो, मलाई स्टार पठाइदिनु पर्यो फेसबुकबाट भनेर भन्नुभयो। म यहाँ कसैको लागि स्टार पठाउन, पैसा पठाउन, यो सब गर्नको लागि बसेको होइन। हेर्नुहोस्, पठाउन मन लाग्यो पठाइहाल्छु, तपाईँले भन्नु परेन। तर मसँग चाहिँ त्यो आशले कोही पनि नआउनु होला, त्यो आशले कोही पनि नआउनु होला। तपाईँहरू जतिसुकै हर्कजीको नजिकको राम्रो सहयोग गर्ने, राम्रो बोल्ने, राम्रो समर्थन गर्ने जतिसुकै होस्, जतिसुकै नजिक होस्, तर पैसाको विषय लिएर कृपया पटक्कै नआउनुहोस्। गलत कुरा हो, एकदम नै गलत कुरा हो। त्यो सीमारेखा हामीलाई थाहा हुनुपर्छ कि आफ्नो खुसीले दिएँ भने दिएँ, तर तपाईँहरूले माग्न मिल्दैन त्यसरी, त्यो माग्नु गलत कुरा हो। त्यसरी माग्नुभयो भने तपाईँले हर्कजीलाई कमजोर पार्ने कामतिर अगाडि बढ्न थाल्नुभयो भन्ने अर्थ लाग्छ। त्यही नै हो, त्यो गर्नु हुँदैन। हवस् त ल, यति भन्न चाहेँ। नमस्ते।